एनसेलले करछली विरुद्ध आज भएको दमकमा प्रदर्शनमा प्रहरी हस्तक्षेप तीव्र छ।
र यो आज शान्तिपूर्ण कार्यक्रम गर्दा जुन जुन गरिरहेको छ, यो प्रहरी साथीहरूले गर्न दिइरहेको छैन।
हामीलाई दमकको बहुमुखी क्याम्पसबाट अगाडि बढ्न दिइरहेको छैन।
यो कार्यक्रम हामीले गर्नुपर्छ र हामीले कुनै पनि हालतमा जुनसुकै समर्पण गरेर पनि यो कार्यक्रम गर्नुपर्छ भन्ने हामी अनुरोध गर्दछौँ। र प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, एनसेलले कर तिर्नै पर्छ।
हामीले एनसेलले कर नतिरेको प्रहरीको विरुद्धमा चाहिँ प्रदर्शन गर्दाखेरि बहुमुखी दमकको बहुमुखी क्याम्पसको चाहिँ गेटमा चाहिँ प्रहरी हस्तक्षेप तीव्र छ।
भ्रष्ट नेता मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद,
हामीलाई अघि बढ्न दिन नरहेको अवस्था छ।
दलालहरू होसियार, एनसेलले कर तिर्नै पर्छ। विद्यार्थी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र यो जुन सभा गरिरहेको छौँ, जुन तपाईँको विरोध सभा गरिरहेको छौँ, यो कार्यक्रममा प्रहरी साथीहरूले हस्तक्षेप गर्नुभएको छ र यो कार्यक्रममा हामीले स्वतन्त्र रूपमा यो प्रहरी हस्तक्षेपबाट हामी उहाँलाई सादरपूर्ण अनुरोध गर्न चाहन्छौँ कि हाम्रो कार्यक्रम उहाँले गर्न दिनुपर्छ। र विद्यार्थीहरूको आम विद्यार्थीहरूको चाहना पनि यही हो र हामीले यो एनसेलको कर तिर्नका लागि तपाईँहरूलाई यस कार्यक्रमको आयोजना गरेका हौँ र सम्पूर्ण साथीहरू एकछिन धैर्य भएर बस्नु उहाँका लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो विद्यार्थी प्रदर्शन हाम्रो क्याम्पस गेटबाट चाहिँ अगाडि बढ्न दिइरहेको छैन।
विद्यार्थी साथीहरू, हामी यो देशमा भइरहेको करछलीको विषयमा हामी जनताहरूले कुखुरा पाल्दाखेरि कर लिने र 72-72 अर्ब रुपियाँ कर छली गर्दाखेरि राज्यले त्योसँग कर लिन नसक्ने, सोझा निमुखा जनताहरूलाई मात्रै, तपाईँ हामी जस्तालाई मात्रै कर लिने, यो विषयलाई भण्डाफोर गर्नका लागि आज हामीले शान्तिपूर्वक र्यालीको सुरुवात गरेका छौँ।
प्रहरी हस्तक्षेप तीव्र छ। राज्यको दमन विरुद्धमा हामीले क्रान्ति गर्नुपर्ने अवस्था आउने अवस्था निश्चित छ।
हामी यसलाई निरन्तर अगाडि बढाउन लागिरहेका छौँ। म नारा वाचन गर्न गइरहेको छु। एकीकृत जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, सीमा मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन। एकीकृत जनक्रान्ति जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, बादल सरकार गृह प्रशासन मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, प्रहरी दमन बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, एनसेलले दिनुपर्ने 72 कर तुरन्त ली, एनसेलले दिनुपर्ने 72 अर्ब कर तुरन्त दी। एकीकृत जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, भारतीय हस्तक्षेप मुर्दाबाद, भारतीय हस्तक्षेप बन्द गर, भारतीय हस्तक्षेप बन्द गर, अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद। शिक्षामा भएको व्यापारीकरण अन्त्य गर, शिक्षामा भएको व्यापारीकरण अन्त्य गर, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, करछली गर्न पाइँदैन, करछली गर्न पाइँदैन, दलाल सरकार मुर्दाबाद,
दमक बहुमुखी क्याम्पस दमक झापामा चाहिँ आज विद्यार्थी प्रदर्शनको लागि चाहिँ क्याम्पसबाट बाहिर निस्किँदा निस्किँदै चाहिँ विद्यार्थीहरूलाई चाहिँ क्याम्पस गेटमै चाहिँ प्रहरीले चाहिँ रोकिरहेको अवस्था छ।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद,
अहिले
अखिल क्रान्तिकारी जिन्दाबाद,
एनसेलले सरकारलाई ७२ अर्ब तिर्नुपर्ने कर चाहिँ नतिरेको विरुद्धमा चाहिँ विद्यार्थीले प्रदर्शन गरिरहेको बेला प्रहरी हस्तक्षेप
अखिल क्रान्तिकारी जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद। शिक्षामा भएको निजीकरण अन्त्य गर,
आज हाम्रो सभा यो दमकमा पनि परेको छ।
शिक्षामा भएको व्यापारीकरण अन्त्य शिक्षा भएको दलालीकरण अन्त्य गर, दलालहरू होसियार, दलालहरू होसियार, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद। राष्ट्रलाई दिनुपर्ने ७२ अर्ब कर चुक्ता गर, एनसेलले दिनुपर्ने ७२ अर्ब कर चुक्ता गर, करछली गर्नेलाई फाँसी दे, करछली गर्नेलाई फाँसी दे। एकीकृत जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद। शिक्षामा भएको दलालीकरणको अन्त्य गर, शिक्षामा भएको दलालीकरणको अन्त्य गर। यो जुन किसिमको हामीलाई आज कार्यक्रममा हस्तक्षेप भएको छ विद्यार्थी साथीहरू, यो पक्कै पनि राष्ट्रियताका लागि यो एकदमै घातक भ्रष्ट दलाल नेताहरूले यो परिचालन गरेर प्रहरी प्रशासनले जानुपर्ने हुन्छ। सरकारले विरोध गरेको होइन कि सरकारले अवस्थामा आज हामीलाई कार्यक्रम गर्न नदिने र हस्तक्षेप गर्ने विद्यार्थी साथीहरूलाई भित्र गरिदिनु लागेको म अनुरोध गर्दछु।
प्रहरी हस्तक्षेपले गर्दाखेरि हाम्रो कार्यक्रम अगाडि बढ्न सकिरहेको छैन। अहिले प्रहरीले चाहिँ दमक गेटमै रोकिरहेको छ।
र सबै साथीहरू त्यसलाई भित्र छिर्दिनको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई क्याम्पसमा आएर जुन क्याम्पसमा प्रहरी हस्तक्षेप हुँदैन, जुन क्याम्पसमा आएर यहाँ सहयोग छ, यहाँ विद्यार्थी सङ्गठन हुन्छ र गेटमा आएर हामीलाई यहाँ हस्तक्षेप गरिरहेको छ। यो कानुन विपरीत हो, यो कानुन विपरीत हो। साथीहरूलाई अनुरोध गरेको छ, तपाईँहरूसँगको लडाइँ होइन हाम्रो, तपाईँहरूसँगको लडाइँ होइन हाम्रो। यहाँ आफ्नो मान्छेलाई क्रान्तिकारी बनाएको छौँ। यहाँ हामी एनसेललाई कति भन्न पनि नपाउने यो देशमा
प्रहरीले दमन गरिरहेको छ, यहाँ धेरै अगाडि बढिरहेको छ। हेर्नुहोस्, प्रहरीले ब्यानरलाई चाहिँ प्रहरीसँग चाहिँ विद्यार्थीले पेलिरहेको छ। प्रहरी तीव्र दमनको बावजुद पनि हाम्रो विद्यार्थी आन्दोलन अगाडि बढिरहेको छ। प्रहरीसँग चाहिँ फेलमेल र घोचपेच सहित टिम अगाडि बढिरहेको छ। प्रहरीसँग चाहिँ विशेष प्रहरीसँग चाहिँ पेलेरै प्रहरीलाई विद्यार्थीको हुल पेलेरै चाहिँ अगाडि बढिरहेको छ। प्रहरीले एकचोटि हाम्रो ब्यानर खोसिसकेपछि पनि फेरि प्रहरीको हातबाट विद्यार्थीले चाहिँ आफ्नो ब्यानर हातमा लिन सफल भइकन टिम अगाडि बढिरहेको छ। प्रहरीको घेरालाई तोडेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। प्रहरी हस्तक्षेपको बावजुद पनि हाम्रो विद्यार्थीको एनसेलको ७२ अर्ब छली गरेर राज्यलाई नतिरेको कर चाहिँ तिर्नका लागि विरोध स्वरूप झापाको दमकमा चाहिँ कार्यक्रम प्रदर्शन भइरहेको छ। प्रहरी दमन तीव्र छ, प्रहरीले बाटो अगाडि छेकिरहेको छ है, हेर्न सक्नुहुन्छ।
देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन। भारतीय दलहरू मुर्दाबाद, मुर्दाबाद,
एकदम हाम्रो विद्यार्थीहरू चाहिँ एकदम जोसका साथ अगाडि बढिरहेको छ। अहिले फेरि प्रहरी हस्तक्षेप यहाँ बिचमा चाहिँ प्रहरीले चाहिँ रोकिरहेको अवस्था छ। हाम्रो र्यालीलाई चाहिँ, विद्यार्थीको र्यालीलाई चाहिँ प्रहरीले अगाडि बढ्न दिइरहेको अवस्था छैन। अहिले प्रहरीले चाहिँ एकदम रोकिरहेको छ बाटो। अहिले दलाल सरकारले चाहिँ हाम्रो विद्यार्थीको कलमलाई पनि AK-47 देखिरहेको अवस्था छ। हाम्रो अहिले राज्य यसरी डराइरहेको अवस्था छ।
अवस्था छ।
साथीहरू, हामीलाई यहाँबाट अगाडि बढ्न दिइरहेको छैन र यो ठाउँमा हामीले कुन सभा गर्नुपर्ने हो, बाध्यता भएर अलिकति हामी अगाडि बढाएका छौँ, बढ्न गइरहेको छौँ। गर्न पनि दिइरहेको छैन हामीलाई। यो सरकारले जवाब दिनुपर्छ भन्ने एउटा जुन व्यवहार गरिरहेको छ, हस्तक्षेप गर्न खोजिरहेको छ। नायकलाई अलिकति अगाडि ल्याइदिनु लागि र यो ब्यानरलाई यो ब्यानर भएको हुनाले खाली गरिदिनु होला।
यो प्रहरीले चाहिँ विद्यार्थीलाई लट्टाले हानेको छ। ल हेर्नुहोस् प्रहरी दमन, ल हेर्नुहोस् प्रहरी दमन यसरी विद्यार्थीलाई पेलेको छ। प्रहरीले लाठीचार्ज गरेको छ। प्रहरीले यस ठाउँमा चाहिँ लाठीचार्ज गरेको छ। ल हेर्नुहोस्, हेर्नुहोस्, यसरी दमन गरिरहेको छ प्रहरीले, हेर्न सक्नुहुन्छ। झापाको दमकमा चाहिँ हाम्रो विद्यार्थीको कार्यक्रम। प्रहरी दमन। ल हेर्नुहोस्, यहाँ लट्ठी बोकेर चाहिँ प्रहरीलाई चाहिँ लट्ठी चार्ज हुने सम्भावना धेरै छ यहाँ।
प्रहरी हस्तक्षेप धेरै कडा छ।
र सम्पूर्ण विद्यार्थी साथीहरू,
विद्यार्थीलाई चाहिँ एउटा कलम पनि AK-47 र GPMG सम्झेको छ दलाल सरकारले। एउटा कलमलाई राज्यले यहाँसम्म सोचेको छ कि हाम्रो M16 GPMG जस्तो हतियार सम्झेको छ राज्यले। विद्यार्थीलाई दमन।
र यहाँनिर
हाम्रो विद्यार्थीको यस कार्यक्रम अगाडि बढ्न सकिरहेको छैन भने प्रहरी हस्तक्षेपको बाबत
विद्यार्थी साथीहरू अलिकति कुरा सुनिदिनु होला।
कुरो भइरहेछ।
यहाँहरू कोषमा गर्न आँटिसकेको छ भइदिनु होला। तपाईँहरू किन डराउनुहुन्छ? राज्यको विरुद्ध हामीले कर तिर्नुपर्छ भनेर हामीले दमन गर्छौँ, तपाईँहरू डराउनु कुरा छैन। गिरफ्तार गर्नुपर्छ भने गिरफ्तार दिनुपर्छ। यो कुनै आवश्यकता परेको छ भने हामीले आवश्यकता परेको खण्डमा हामी जुनसुकै कुरा गर्ने तयार हुनुपर्छ। र हामी अब यहाँ कोषसभातर्फ गइरहेको छौँ। विद्यार्थी साथीहरू र सम्पूर्ण साथीहरू यो गोलो घेराएर दिनु होला। र यो गोलो घेरेर आइदिनु होला। र यहाँनिर हामी कोषसभातर्फ गइरहेको छौँ र विद्यार्थी साथीहरू कोषसभा गइरहेका छौँ। र आज हामीले यो कोषसभामा सहभागी हुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई अखिल क्रान्तिकारी नेतृत्वको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूमा क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। र कार्यक्रमलाई आज हामी यहाँ गर्न गइरहेको छौँ र ब्यानरमा लेखिरहेको छौँ हामीले एनसेलले कर छली गरेको कर सरकारलाई तिर्नै पर्छ भनेका छौँ। यसको विरोध प्रदर्शन कार्यक्रममा आज सहभागी हुनुहुने सम्पूर्ण क्याम्पसबाट प्रतिनिधि गरेर आउनुहुने क्याम्पसका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कोण सभामा सम्पूर्ण विद्यार्थी साथीहरू सहभागी हुनुभएको छ। एनसेलले 72 अर्ब कर छली गर्दै गर्दा प्राइभेट कम्पनी लिमिटेड एनसेलले कर छली गर्दै गर्दा सरकारलाई कर नबुझाउँदै गर्दा म कर बुझाउँदिनँ, त्यो संविधानमा उल्लेख छैन, म कर बुझाउँदिनँ र त्यो संविधानमा उल्लेख छैन। र नेताहरू भन्छन् एनसेलले कर तिर्नुपर्छ भन्दाखेरि उनीहरू यसरी प्रहरीहरू हटाएर आज हामीलाई उहाँहरूलाई बाध्यता बनाएर आज हाम्रो कार्यक्रमलाई हस्तक्षेप गरिरहेको अवस्था छ। यो परिस्थितिमा विद्यार्थी साथीहरू हामीले उठाएका कुरा राष्ट्रको अर्थतन्त्रलाई विकास गर्नुपर्छ। सानसानो कुरामा एनसेलले कर लिँदै गर्दा, एउटा कुखुरा बेच्दा कर लिँदै गर्दा तपाईँको Ncell private company limited private limited company लिमिटेडले 72 अर्ब कर नतिर्ने यस्तो हुन्छ। यो विषयवस्तुमा आज हामीले व्यापक कार्यक्रम प्रदर्शन यहाँनिर विरोध र्याली प्रदर्शन गरेका थियौँ। र यस कार्यक्रममा हाम्रो अखिल क्रान्तिकारीका केन्द्रीय कोषाध्यक्ष तथा पूर्वी कमान्ड इन्चार्ज कमरेड नरेन्द्र विकलाई आफ्नो दुई चारवटा एनसेलले कर तिर्ने सम्बन्धमा आजको खोजसभामा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो देशमा भएको विदेशीहरूको हस्तक्षेप र यो देशका दलाल शासकहरूले हाम्रो देशलाई लुटिरहेका दलाल शासकहरूको विरुद्धमा एउटा विदेशी कम्पनी, एउटा निगम पुँजीवादी कम्पनी एनसेल, जसले नेपाली जनताको श्रम, नेपाली।
जनताको पैसा यहाँ लगानी गरेर जसरी लुटेर अरबौं रुपियाँ लुटेर लिन गइरहेको छ, त्यसको विरुद्धमा आज यहाँ आयोजित यो हाम्रो एनसेल विरुद्ध अखिल क्रान्तिकारीले आयोजना गरेको कार्यक्रममा उपस्थित सबै यो दमकवासी, दमकका विभिन्न कलेजहरूमा पढ्ने नौजवान युवा विद्यार्थी कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। विद्यार्थी साथीहरू, क्रान्तिकारी युवा कमरेडहरू, हाम्रो देशलाई दलालहरूले, विदेशीका एजेन्टहरूले, विदेशी निगम पुँजीपतिहरूले लुटिरहेका छन्। हामीले देख्छौँ हाम्रो देशमा आएको 2059 सालमा करिब 10 करोड रुपियाँ लिएर आएको एउटा दलाल विदेशी कम्पनी आज 1 खर्ब 80 अर्ब रुपियाँ लिएर यहाँबाट जाँदैछ। 1 खर्ब 80 अर्ब रुपियाँ लिएर जाँदै गर्दा त्यो एउटा विदेशी कम्पनीसँग लाग्ने नेपाललाई तिर्नुपर्ने कर पनि नतिरेर ऊ भाग्न खोज्दैछ र यो देशका दलाल शासकहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, यो देशका राजस्व विभागमा काम गर्ने महानिर्देशकहरू सबैले त्यो कम्पनीलाई फुलमाला लाएर विदाई गर्दैछन् र त्योबाट केही पैसा खाएर केही करोड रुपियाँमा बिकेर हाम्रो देशका प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सबै नेताहरू, कर्मचारीहरू केही करोड केही लाख रुपियाँमा बिकेर हाम्रो देशलाई बेच्न खोज्दैछन्। हाम्रो देशले आउने अरबौं रुपियाँ, 72 अरब रुपियाँ नतिरहेकोलाई बाहिर पठाउन खोज्दैछन्। यसको विरुद्धमा अखिल क्रान्तिकारी हाम्रो सङ्गठन अनवरत रूपमा सङ्घर्षमा छ। हामीले भनेका छौँ, यदि एनसेलले नेपाललाई तिर्ने 72 अरब कर तिर्दैन भने यो देशमा भएका धेरै धेरै एनसेलका टावरहरू अब केही दिनपछि रहने छैनन्। यो हामी यहाँबाट घोषणा, धेरै टावरहरू हामीले युवाहरूले, जनताहरूले ध्वस्त पनि गरिसकेका छन्। बाँकी भएका टावरहरू पनि रहने छैनन्। विद्यार्थी साथीहरू, युवा कमरेडहरू, हामीले हेरेका छौँ हाम्रो देशमा भ्रष्टाचार बढेको छ। नेताहरू, प्रधानमन्त्रीहरू, कर्मचारीहरू, पुलिसका प्रशासकहरू, यहाँ पुलिसका थुप्रै जवानहरू, अफिसरहरू हुनुहुन्छ। हामीले देखेका छौँ धेरै पुलिसका आइजिपीहरू अहिले जेलमा छन्। पुलिसका रिटायर्ड भएका आइजिपीहरू वर्षहरू केसमा जेलमा छन्। तपाईँहरूलाई थाहा छ नि ती जेलमा किन गए? तपाईँहरू यहाँ 18,000 20,000को तलबमा जनतामाथि, विद्यार्थीमाथि दमन गर्नुपर्छ जनतामाथि, तर तपाईँका मालिकहरू, तपाईँका अफिसरहरू, माथिका हाकिमहरू अरबौँ करोडौँ रुपियाँ खाएर अहिले जेलमा सुधार भवनमा। नेपाली सेनाका जवानहरूलाई फिल्डमा खटाउने, तर त्यसको हाकिम हेर्नुहोस्, योभन्दा अगाडिको राजेन्द्र छेत्रीले कति कति कमाए, 1 अरब अरबौँ रुपियाँ कमाएका छन्। कुनै ठेक्का दिँदा, कुनै एउटा ठेक्का दिँदा एउटा उसले घर पाउँछ काठमाडौँमा। यो खाले हाम्रो देशको साधन स्रोतमाथि, हाम्रो देशको जनताको गरिबी अभावमाथि विदेशीहरूले खेल गरिरहेका छन्। यो देशका शासकहरू तिनीसँग तिनको जुठो कुरो खाँदै केही पैसा रुपियाँ लिँदै हाम्रो देशलाई बेच्ने, हाम्रो देशको अस्तित्व बेच्ने। हामीले हेर्छौँ अहिले यहाँ थुप्रै सेना प्रहरीहरू यहाँ पठाइएको छ। हामी अस्ति एक हप्ता अगाडि सिमानामा गयौँ। विद्यार्थी साथीहरू, नेपाल भारतको सिमानामा, जो भारतले मिचेको सिमानामा हामीले काँडे तार लायौँ, त्यहाँ झन्डा ठोक्यौँ। यो प्रहरीलाई त्यहाँ पठाउनुपर्छ, सिमानामा पठाउनुपर्छ। आन्दोलनलाई दमन गर्ने होइन, आन्दोलनलाई हस्तक्षेप गर्ने होइन। हामी प्रहरीहरू, सेनाहरू त्यहाँ सिमानामा जानु जरुरी छ। त्यस कारणले विद्यार्थी साथीहरू यहाँ जति पनि उपस्थित हुनुभएको छ, आज यहाँ एकजना उखान हाल्ने मान्छे, एकजना टुक्का हाल्ने मान्छे यहाँ आउँदैछन्। तिनको लागि ती मान्छेले गर्दा ती मान्छे यहाँ त्यसलाई प्रधानमन्त्री यहाँ आउँदैछन्, उखाने टुक्के मान्छे एउटा यहाँ आउँदैछन्। त्यही कारणले हाम्रो विद्यार्थीहरूले आज यहाँ प्रदर्शन गर्न रोकिएको छ। हाम्रो सेना प्रहरीसँगको हाम्रो विषय होइन, हामीले राजनीतिक विषय उठाएका छौँ। जनतालाई एउटा कुरा भन्ने, जनतालाई ढाँट्ने, जनतालाई छल्ने, आफू